नमस्कार, साथै हार्दिक स्वागत। म प्रदीप सेन्चुरी र आज तपाईहरुको लागि भनेर मैले दुईवटा कथा लिएर आएको छु र यो दुईटै कथा सत्य घटनामा आधारित कथा हो भनेर लेखकजीहरूले भन्नुभएको छ। र पहिलो कथाको शीर्षक रहेको छ महँगो प्रेम, जसलाई जीएम तामाङजीले लेख्नुभएको छ। कथा छोटो रहेको छ। पहिला यो कथा सुन्नेछौँ र दोस्रो कथा रहेको छ, कथाभन्दा पनि यसलाई अझ आत्मकथा भन्न सकियो। उहाँले आफ्नो मनको भावनामा कथालाई व्यक्त गर्नुभएको छ। यसलाई कथाको शीर्षक दिन मैले मात्र आत्मकथा भने र लेखक हुनुहुन्छ सागर छेत्रीजी। तर सुरुमा भने तपाईहरूलाई म जीएम तामाङजीले लेख्नुभएको कथा सुनाउनेछु। कथाको शीर्षक रहेको छ महँगो प्रेम। लगभग 2 साल अगाडि कामले बागलुङतिर थिएँ। वर्षा स्याङतान थियो उनको नाम। सिन्धुपाल्चोक चौताराको इर्खुमा सपरिवार डेरा लिई बस्ने उनलाई एक्कासी भेट्ने मौका पाएँ एउटा दिदी मार्फत। त्यति बेला उनी एसएलसी दिएर परीक्षा फलको पर्खाइमा थिइन्। भेटसँगै नम्बर पनि साट्यौँ हामीले। म भक्तपुर बस्थेँ, उनी इर्खु। तैपनि फोन फेसबुकका लामो कुरा हुन्थ्यो, प्राय मायाको कुरा हुन्थ्यो। उनले पनि धेरै मन पराउने कुरा गर्थिन् र म पनि। उनीभन्दा म केही उमेरमा बढी भए पनि मन पराउने माया गर्ने कुरामा म धेरै खुसी पनि थिएँ र सोच्थेँ चोखो मायामा न जात न सम्पत्ति न उमेर कसैले छेकिन्न। यसै गरी उनको एसएलसी रिजल्ट पनि निस्क्यो। दोस्रो श्रेणीमा पास भएको कुरा सुनाई। नतिजा राम्रो नआएकोले दुखी छु भनी मैले सम्झाएँ, दुखी किन हुने, बरु अब मेहनत गर, राम्रो गर भनेर। हुन्छ भनेर चित्त बुझाइ पनि सोधेँ अब के गर्ने भनेर। उनले भनिन् म राजनीति र पत्रकारिताको विषय पढ्छु, यतै चौतारामै पढ्छु भनिन्। मैले काठमाडौँ बसेर पढ्ने सल्लाह दिएँ, तर पारिवारिक समस्या देखाएर मानिनन्। मलाई उनको इच्छा विपरीत जाने मन पनि लागेन। समय बित्दै गयो। म कामको सिलसिलामा बागलुङ गएँ। नेटवर्क समस्याले हर समय कुरा हुन गाह्रो थियो। म समय मिलाएर कल गर्थेँ। एक्कासी एक दिन मसँग रुँदै भनी, ड्याडीलाई फसायो, अहिले चौकीमा छ, के गर्ने, मलाई एकदमै टेन्सन छ भनी। मैले धेरै सम्झाएँ, यसै रोएर हुन्न, हिम्मत राख, केही हुन्न भन्दै फोन राखेँ। त्यो दिन मलाई पनि साह्रै नरमाइलो लाग्यो, किनकि उनको बुवालाई बलात्कार केसमा समातेको कुरा उनले फोनमा भनेकी थिए। त्यसपछि के भयो के हुँदैछ भन्ने दिनकै फोनमा सोध्थेँ। पार्टी नेताहरूलाई भनेको छु, अब छिटै निस्कन्छ भन्थे। हुन पनि उनी पार्टीमा सक्रियताले लागि परेको कुरा गर्थे। म पनि यो कुरामा खुसी नै थिएँ। अझ जुझारु रूपमा लाग्न प्रेरित गर्थेँ। आमा कुवेतमा, बाउ जेलमा, एउटा भाइ र घरको सम्पूर्ण जिम्मेवारी उनको काँधमा थियो। एक दिन मलाई बुवाको धरोटी हुने भयो, पैसा नपुग्ने भयो छ भने दिनुहोस् न भनिन्। म पनि यस्तोमा सहयोग नगरे कहिले गर्ने भन्ने सोच आयो र चाहिने पैसा आइएमए गरी पठाएँ। बुबा छुटेको खबरले ऊ मात्र नभई म पनि धेरै खुसी भएँ। केही दिनपछि आमा बिरामी भएर नेपाल आउने कुरा सुनाई। खै के को अपरेसन गर्नुपर्ने भएकोले शिक्षण अस्पताल भर्ना गरेको कुरा सुनाई। मैले गर्ने केही सहयोग छ भने म गर्नेछु, नआत्यौ भने सम्झाएँ अनि हुन्छ भनेर फोन राखेँ। अपरेसनको लागि पैसा नपुग्ने भो छ भने दिनुहोस् न भने तत्काल मैले आफूसँग भएको पैसा आइएमए गरिदिएँ। मलाई धेरै माया गरेको झैँ गर्थे। भविष्यका सुनौलो सपनाहरू सुनाउँथे। म पनि वर्षा जस्तो जीवनसाथीको कल्पनामा हरपल हराउँथे र मनमा नै खुसी हुन्थे। कहिले आउने, कहिले भेट्ने, कति छ काम भन्दै अत्याउँथे। किन आत्तिएको, बुढा भेट्न यति हतार भइसक्यो र भन्दै जिस्क्याउँथे म। हो नि, आफ्नो बुढालाई भेट्न कसलाई मन हुँदैन र भन्दै ऊ पनि जिस्किन्थे। एक दिन पत्रकारिताको ट्रेनिङ लिन काठमाडौँ आउने अनि यतै बस्ने अनि बाह्र पनि यतै जोइन गर्ने कुरा गरी। मैले पनि हुन्छ भने। कोठा लिएर चाबेलमा क्लास जोइन गरेको कुरा सुनाई। मैले पनि खुसी नै जनाएँ। म 2 दिनको समय लिएर काठमाडौँ आएँ आफ्नो प्यारी वर्षालाई भेट्न भनेर। बुर्तिबाङ आएर काठमाडौँको लागि नाइट बसको टिकट लिएँ। मनमा अनेक कुराहरू खेलिरहेको थियो। कस्तो भयो अहिले मेरी वर्षा, भेट हुँदा के भन्ने, यस्तै यस्तै सोचिराखेँ। केवल मस्तिष्कमा उनकै तस्बिर घुमिरह्यो। कालो रात, पट्यार लाग्दो लामो यात्रा पार गर्दै बिहानी चराहरूको चिरबिरसँगै बुटवल आइपुगेको पत्तो भएन। खलासीले ल झरौँ झरौँ भन्दा पो झल्यास्स बिउजेछु। एक बोतल पानी किनेर बस पार्कमै मुख धोएँ र नजिकैको सार्वजनिक टोयलेटतिर लागेँ। नेपालको सार्वजनिक टोयलेट नामको मात्र, खालि पैसा असुल्ने मात्र। मन नमानी नमानी टोयलेट बसेँ। नजिकैको ठेलामा चिया पिउँदै आफू बुटवल आइपुगेको जानकारी कल मार्फत दिएर काठमाडौँको बस समातेँ। बसमा खासै भिड थिएन, झ्यालतिरकै सिट समातेँ। साँझ करिब 4:30तिर बस थानकोट प्रवेश गर्दा गर्दै एकपटक वर्षालाई सम्झेँ कल मार्फत र थानकोट आइपुगेको जानकारी दिएँ। ओके, भरे कल गर्नुला भन्दै फोन राखी। बसले कलङ्की पार गर्दै रिङ रोड समातिसकेको थियो। खलासी कराउँदै थियो, ल ल कलङ्की झरौँ। म उत्रेर फेरि भक्तपुरको बस समातेँ अनि आफ्नो कोठा आई नुहाएर आराम गरेँ।
लामो यात्रा थाकेकोले होला खाना बनाउने जाँगर चलेन। बाहिर खाने निधो गरी निस्केँ। खाना खाई कोठा गई वर्षालाई फोन लगाएँ। उनी पनि खाना खाई पढ्न लागेको बताइन्। मेरो यादमा बसिरहेको कुरा पनि भनिन्। फोनमा धेरै बेर कुराकानी भएपछि भोलिपल्ट भेट्ने बाचाका साथ सुतेँ। बिहान उसैले कल गरी क्लास सकाएर भेट्छु भनेर फोन काटी। म पनि फ्रेस भएर चिया पसलतिर लागेँ। 10 बजेतिर बाइक लिएर निस्केँ चाबेलतिर। चाबेल पुगेर स्तूपा बाहिर बाइक पार्कमा राखेर उनको प्रतीक्षामा बसेँ स्तूपाभित्र। क्लास सकिएपछि फोन गरिन् र आफू स्तूपामा रहेको जानकारी गरेँ। उनी आइन् अनि अप्ठ्यारो माने झैँ गरी छेउमा बसिन्। साँच्चै वर्षा मैले सोचे भन्दा पनि झन् राम्री अनि सुन्दर परिपक्व भएको झैँ लाग्थ्यो। त्यसपछि खाना बाहिर नै खाने निधो गरी हामी दुई निस्क्यौँ त्यहाँबाट र नगरकोट जाने कुरा भयो। नगरकोट पुगेर हामी खानाको लागि एउटा होटल छिर्यौँ। रुमको पनि व्यवस्था भएको उक्त होटलमा मैले रुममै बसेर खाने आग्रह गरेँ। उनले पनि सहजै स्वीकारिन् मेरो आग्रहलाई। मैले उनलाई आफूतिर ताने, उनी पनि निसङ्कोच मतर्फ आइन्। मलाई अचम्म लाग्यो कि एकैपटकमा उनी मतर्फ निसङ्कोच बढिन् किन? मनमा शङ्काको ढ्याङ्ग्रो ठोक्यो मेरो। तैपनि मनलाई सम्हालेर राखेँ अनि वर्षालाई अँगालेर ओठभरि चुम्बनको बर्सात गराउन थालेँ। उनी चुपचाप थिइन्, मेरो क्रियाको कुनै प्रतिक्रिया दिइनन्। म झन् सशङ्कित भएँ। एक्कासी ढोका ढकढकाएको आवाजले हामी सतर्क भयौँ। वेटर खाना लिएर आएको रहेछ। दुवैले खाना खायौँ र ढल्क्यौँ दुवैजना बेडमा। उनी झ्यालबाट बाहिर निहाल्न खोज्दै थिइन्, तर मैले हात समय आफूतिर ताने। उनी एक्कासी म माथि खप्टिन आइपुगिन्। यतिखेर भने अलि डराएको, लजाएको या बैंसले भरिएका आँखामातिर तिर्स्याई। मैले पनि एक नजर लगाएँ अनि इसारा गरेँ। मौनतामै हुन्छको इसारा पाउन साथ म अघि बढेँ। हामी एक अर्कामा समाहित भयौँ। जसरी हामी एक अर्कालाई बुढाबुढी सम्बोधनले बोलाउने गर्थ्यौँ, त्यो आज पुरा भएको थियो। एकछिन दुवै एक अर्काको अँगालोमै रह्यौँ र दुवैजना फ्रेस भई लुगा लगाई नगरकोट टावरतिर हिँड्यौँ। साँझ समय माया, प्रेम अनि भविष्यका योजनाहरूको बारेमा कुरा गर्दा गर्दै साँझ परेको पत्तै भएन। साँझ उनलाई जोरपाटी छोडेर म आफ्नो रुम फर्किएँ। रातभरि च्याटमा कुरा भयो, प्रेग्नेन्ट भयो भने के गर्ने, छोरा मनपर्छ कि छोरी, यस्तै यस्तै विषयमा। अनि दिउँसो भएको क्रियाकलापको विषयमै केन्द्रीकृत रहेर शब्दहरू साटिरह्यौँ रातभर। भोलिपल्ट बिहानै कल गरेँ, आज बागलुङ जाँदैछु, नाइट, दिउँसो भेट्ने कुरा राखेँ, तर काम छ भन्दै भेट्न मानिनन्। कतिपल्ट भन्दा बल्ल क्लास सकेपछि एकछिन भेट मात्र गर्छु भनी हुन्छ भनेर म चाहबिल स्तूपा गएर बसेँ। क्लासपछि उनी आइपुगिन्। म नाइट जाने भएकोले दिन पुरै बाँकी थियो। घुम्न नजिक कतै जाउँ भन्दा मान्दै मानेनन्, काम छ भन्दै टारिन्। मन गरुङ्गो बनाउँदै रुमतिर फर्किनु बाहेक मसँग अरू चारा थिएन। साँझ 5 बजेको टिकट लिएर आफू बागलुङ हिँडेको जानकारी दिएर म आफ्नो गन्तव्यमा लागेँ। मनभरि गह्रौँ भारी बोकेर बसमा चढेँ। मनमा अनेकौँ कुराहरू साउने बादल झैँ मडारिरहेको थियो। मसँग केही घन्टाको लागि समय मिलाउन किन खोजिन, मबाट के गल्ती भयो, यस्तै यस्तै प्रश्नले थिचिरहे झैँ लागिरह्यो। ठिक 5 बजे गाडी बस पार्कबाट छुट्यो। भारी मन बोकेर अन्तिम पटक कल गरेँ। वर्षा, म गाडी चढेको, उता पुगेर कल गर्छु ल। उनले हुन्छ राम्रोसँग जानु, शुभयात्रा भनी। मैले धन्यवादका साथ फोन काटेँ। बस आफ्नै गतिमा थियो, तर आफ्नो मन भने स्थिर, एकदम अचल, निश्चित, गन्तव्य पनि गन्तव्यहीन लागिरहेको थियो यात्रा। खलासी ढोकामा झुन्डिएर कराइरहेथ्यो, पश्चिम पश्चिम। त्यो आवाजले झन् मलाई वितृष्णा जगाइरहेको थियो, पश्चिम पश्चिम पश्चिम। गाडीले आफ्नो गति समातिसकेको थियो। अब म रोकेर रोकिन्नथेँ। थानकोट चेकपोस्टमा गाडी रोक्यो। लायो पानी पानी, लायो मकै मकै, खै के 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 आयो आयो, सबै आयो। चारैतिर हेरेँ, तर मेरी वर्षा आइनन्। भाइ खै एउटा पानी देऊ त भने। मिनरल वाटर बोतलमा भरेपछि कति छिट्टै विश्वास गर्छौँ हामी। बोरिङ गरेको पानी भन्ने थाहा हुँदाहुँदै पनि मिनरल भन्दै पिरहेछौँ। कतै मेरो माया पनि यस्तै झुटो त छैन। पानीको घुड्कीसँगै मुटु चसक्क बिजायो। गाडी थानकोट ओह्रालो लाग्यो। गाडीसँगै म पनि ओह्रालो लागेँ। जिन्दगी नै ओह्रालो लागेको झैँ लागिरह्यो। किन किन कसैले पछाडिबाट लखेटिरहे झैँ लागिरह्यो। आफै लखेटिए झैँ लाग्यो। सानोतिनो जाम आफैमा पट्यार लाग्थ्यो, जिन्दगीकै जाम जस्तो। ल है खाना खाना झर्नुहोस्, खलासीले सबै यात्रुहरूलाई एकमुष्ट आग्रह गर्यो। भोक छ, खाने मन छैन, बिलाखा बन्धनमा थिएँ। वर्षालाई फोन गरेँ, खाना बनाउँदैछु भनी। ल ल खाएर सुता, गुड नाइट भन्दै फोनमै चुप्पा दिएँ। उताबाट केही प्रतिक्रिया आएन। उल्टै ल ल राख्नु, पुगेर कल गर्नु भनेर फोन काटी। खाना मगाएर अलिकति खाएँ। राजमार्गको खाना मिठो त परै जाओस्, बासी होला भन्ने चिन्ता, पैसाको मात्र सत्यनाश। तर के गर्ने, बाध्यता, निरही सरकार अनि भ्रष्ट नेताहरूको कारण। बाहिर निक्लेर एउटा चुरोट मागेर सल्काएँ छेउको खुद्रे पसलमा, तर नाम मात्रको खुद्रे, भाउ चाहिँ 5 स्टार।
चुरोट सल्काउन साथ यसरी ताने कि चुरोटलाई मैले ताने या चुरोटले मलाई तान्यो थाहै भएन। बिउजिँदा बसले सुन्दर नगर पोखरा छोड्दै रहेछ। बिहान लगभग 8 बजेतिर बसले बागलुङ झारिदियो। खै कुन पार्टीका मान्छेहरूले बागलुङ बन्द गरेको हल्ला सुनियो। बिहान चल्ने गाडी रातिमै जाने कुरा सुनियो। अब दिनभर के गर्ने? बिहान लगभग 8 बजेतिर बसले बागलुङ झारिदियो। खै कुन पार्टीका मान्छेहरूले बागलुङ बन्द गरेको हल्ला सुनियो। बिहान चल्ने गाडी राति मात्र जाने कुरा सुनियो। अब दिनभर के गर्ने? काउन्टर अगाडि उभिरहेँ। हे होस् भन्दै नजिकैको होटल छिरेँ। आधा खुलेको होटलमा खाने केही थिएन। चाउचाउ भए पनि बनाइदिन आग्रह गरेँ। करिब 2 बजेतिर बन्द फिर्ता भयो भन्ने हल्ला सुनियो। मान्छेहरू हतारमा देखिन थाले। गाडीहरू बिरालो गइसकेपछि दुलोबाट मुसो यथास्थितिमा फर्किएको झैँ भक्काभक क्युमा लाइन लागे। म पनि भिड छिचोल्दै बुर्तिबाङको टिकट लिई आफ्नो सिट कब्जा गरेँ। कच्ची बाटो साह्रै नरमाइलो अनि पट्यार लाग्दो। यात्रा जीवनकै तितो अनुभव गर्दा गर्दै बुर्तिबाङ पुगेको पत्तै भएनछ। साथीलाई लिन आउन भन्दै फोन गरेँ। हिलामे बाइक लिएर साथी आइपुग्यो। 10 बजेतिर खाना खाई हामी हिँड्यौँ निस्तिर। 1 बजेतिर भलकोट पुग्यौँ। देवी स्थान ज्याउखोला हुँदै निसी भलकोट। सधैँ खाजापानी खाने मगर दाईकोमा गई साथीले बाइक उभ्यायो। ओर्लेर सबैसँग हेलो गरेँ। सन्चो बिसन्चो सोधेँ। सबैले राम्रै सुनाए। अनि कोठा गएर फ्रेस भई वर्षालाई पुगेको खबर दिई आराम गरेँ। दिनहरू बित्दै थिए आफ्नै गतिमा, आफ्नै रफ्तारमा। निसी खोला निरन्तर बगिरहेको थियो आफ्नै गतिमा, भुजी खोलासँग समागम हुने तीव्र इच्छामा। असलाहरू बाढीको निरन्तर चोटिलो प्रहारबाट मुक्ति पाएर खुसीले गदगद थिए। रमाउँदै भोको पेट भर्न मस्त थिए। शिशिरमा कठ्याङ्ग्रिएका डाँडाहरू वसन्तसँगै मुस्कुराइरहेका थिए। निसीको किनार जाल फ्याँक्ने, बल्छी हान्ने, दुवाली छेक्नेको बाक्लो उपस्थिति हुन थालेको थियो। कहिलेकाहीँ हामी पनि रहर मेटाउन माछा मार्न निसीतिर झर्थ्यौँ, तर निसीले हामीलाई कहिले माया गरेन। जहिले आफ्नो जात जनाइरह्यो, ठन्डीको ठन्डी। वर्षासँग कहिलेकाहीँ कुरा हुन्थ्यो, फेसबुकमा जबरजस्ती कुरा हुन्थ्यो। नेटवर्क समस्याले गर्दा फोटो आदान प्रदानको लागि मात्र भन्दा अतियुक्त होला। सबै कुरा फोनमै हुन्थ्यो हाम्रो। एक दिन मसँग पैसाको कुरा गरी मैले कति चाहिएको कुरा सोधेँ। उनले हजुरआमाको मुटुको अपरेसन गर्नुपर्ने बताई र मैले मसँग अहिले पैसा छैन भन्ने जानकारी दिएँ। पत्रकारिता ट्रेनिङको पनि पैसा दिने बेला भइसक्यो, पैसा पनि छैन, के गर्ने, म त अब गाउँ गएर बस्छु भनिन्। मलाई साह्रै नरमाइलो लाग्यो अनि आफूसँग भएको पैसा तुरुन्त पठाइदिएँ। अहिले यतिले चलाउनु, नभए सरसापट गर्नु, म पछि पठाइदिउँला भने। दुर्भाग्य, 72 साल वैशाख 12 गतेको भूकम्पले देश तहसनहस बनाइदियो। यसबाट म पनि अछुतो रहिनँ। हाम्रो लगानी डुब्ने निश्चित देखियो। सामानहरू अलपत्र भए। जेठभित्र सामान उठाउने हाम्रो योजना भताभुङ्ग भए। लगत्तै वर्षा सुरु भएसँगै मेरी वर्षासँग जीवन बिताउने मेरो सपना पनि वर्षाको भेलसँगै निसीमा कता बिलायो पत्तै भएन। सिन्धुपाल्चोक भूकम्प प्रभावित जिल्ला, उनको घर पनि बाँकी रहने कुरै भएन। उनी पार्टीको काममा राहत बाँड्न व्यस्त थिइन् अनि रिपोर्टिङ पनि गर्थिन्। म सामान उतार्ने जिनो आशा बोकेर काममा लाग्दै थिएँ। असार लाग्यो, सामान निकाल्न सकिएन। भएको पैसा लगानीमा फसेको थियो। मैले उनलाई समस्या बताएँ। अलिकति पैसा पठाइदिन आग्रह गरेँ। हुन्छ, 1-2 दिनमा पठाइदिन्छु भनिन्। तर उनको त्यो 1-2 दिन कहिले पनि आएन, अहिलेसम्म पनि आएन। फोन गरेँ, अफ आउन थाल्यो। फेसबुकमा कहिले अनलाइन भेटिनँ। सयौँ म्यासेज पठाएँ, रिप्लाई आएन। एक दिन अचानक म्यासेज गरी, मेरो मोबाइल हराएकोले भाइकोमा सिम हालेर म्यासेज गरेको, नरिसाउनु होला। उसँगको अन्तिम संवाद या अन्तिम भेट यही थियो। जिन्दगीमा राजनीति अनि पत्रकारिता गर्छु, बिहे गरे पनि अझै केही वर्ष छोराछोरी नजन्माउने, पहिले करियर बनाउनु पर्छ ल भन्दै मलाई शिरमा हात राखी कसम खुवाएकी तिनै वर्षा उर्फ वर्षा स्याङतान अहिले छोरीको आमा भई कसैको गृहस्थी सम्हालेर बसेकी छेरे भन्ने सुन्दा लाग्छ। जीवनमा धेरै महँगो प्रेम गरेछु। भर्खर सुन्नुभयो जीएम तामाङजीद्वारा लिखित कथा महँगो प्रेम। कथा छोटो मिठो रहेको थियो र समसामयिक पनि रहेको थियो। यस्ता घटनाहरू धेरैको जीवनमा घटेको पनि हुन सक्छ र जीएम तामाङजीको जीवनमा पनि घटेको यो सत्य घटना भनेर उहाँले भन्नुभएको छ। अब सुनौ सागर छेत्रीले लेख्नुभएको कथा रहेको छ। उहाँले पनि यो कथा सत्य घटनामा आधारित कथा हो, आफ्नै जीवनको कथा हो भनेर भन्नुभएको छ। ठोस शीर्षक उहाँले केही दिनुभएको छैन कथामा, मात्र आत्मकथा भन्नुभएको छ, जुन भावना रूपी शब्दहरूले लेख्नुभएको छ। जीवन सहयात्रा रहेछ, जीवन सम्झौता रहेछ अनि सङ्घर्ष रहेछ। कस्तो हुँदो हो जीवन हार्नै नपरे, कस्तो हुँदो हो जीवन बिछोडै नभए, कति खुसी हुँदा हुन् मान्छे रुनै नपरे। खै कहाँबाट सुरु गरौँ अनि कहाँ लगेर अन्त्य गरौँ अथाह जीवनका अधुरा कहानीहरू।
भोको पेट, खाली गोजी अनि झुटो प्रेमले जीवनमा नैराश्यता मात्र छोडेर जाँदो रहेछ। सबु धिक्कार छ म जस्तो प्रेमीलाई, जुन मिलनको पलमा नै तिमीले भनेको थियौ नि मलाई धेरै माया नगर फेरि छुट्नु पर्दा गाह्रो हुन्छ भनेर, हो आज त्यही भोग्न परिरहेको छ। तिमीलाई त पहिले थाहा थियो अवश्य बिछोड हुन्छ भन्ने, जहाँ तिमीले दिलदेखि निस्वार्थ भावले कहिले सोचेनौ। हमेसा स्वार्थको नजर मात्र गाड्यौ जीवनमाथि। भन्न नसकिने हजारौं कुराहरू पनि सिरियस हुनुपर्ने मोडहरूमा पनि तिम्रो ओठमा छाउने हाँसोले बताइरहेको हुन्थ्यो। सबु सधैँ खुसी हुनु तिमी, मेरो त सबै यस्तै छन् रातहरू, सब एकनास छन्, तर मेरो लागि यस्तो कुनै रात छैन जुन तिम्रो सम्झनामा तडपिएर आँखा नरसाई बिताएको। तिमीले सब भुल्यौ होला सबु, र भुल्न पनि पर्छ, किनकि म चाहन्छु मैले जस्तै तिमीलाई माया गर्ने तिम्रो बुढाको म जस्तो वियोगमा दिन बिताउनु नपरोस्। हिजो मैले तिमीलाई भन्थेँ नि, पैसा नै सब चिज होइन, मानिस व्यवहार र बानीले महान हुने, माया र भावनाको कदर हुनुपर्छ, नत्र पैसा त सडकमा कचौरा लिएर बस्नेले पनि कमाउँछ। तर तिमीले सम्पत्ति नै सब ठानी गयो, खुसी नै छौ होला। म त अझै त्यस्तै छु सबु, सम्झनु हिजोका मिलनका पल सबथोक भुल्छु, तर जब सबथोक सम्झन्छु तर पनि तिमीलाई भुल्न सक्दिनँ। के भनौँ खै हिजोका ती रमाइला पलहरूको बारेमा म नै अनभिज्ञ हुन्छु। यस्तै रहेछ सबु, माया गर्नु र मन पराउनुमा धेरै अन्तर रहेछ। तिमीले मन परायो, गमलाको फुल टिपेर गयो, मैले माया त्यही गमलाको फुलमा पानी हालिरहेँ, यति नै फरक भयो तिमी र ममा। हाँस्नै पर्ने, मनमा जति चोट पर्दा पनि सबु भन्ने गर्थे तिमीलाई, पाइन भने मरिदिन्छु भनेको जस्तो कहाँ हुँदो रहेछ र सबु। जीवनसँग सम्झौता गर्दा आफैभित्र मरेर पनि जिउन पर्ने रहेछ। हिजो त लाग्थ्यो सबु बिना सागर अधुरो अनि अपुरो छ, मनमा खोट भए पनि मुखले त सागर बिना सबु पनि असह्य हुन्थे अनि अपाङ्ग हुन्थे, तर यथार्थ धेरै फरक रहेछ सबु, जुन आज हाम्रो अगाडि छर्लङ्ग छ। दोष तिमीलाई मात्र कति दिउँ सबु, खोट ममा थिए होलान्, हुने कुरा भइहाल्यो, त्यही खोट भेटेर त तिमी मलाई छोडेर गयो। कति गरौँ गुनासो मात्र, संसार नै त्यागे पनि अब हिजो फर्किँदैन। परिस्थितिले अलग गराएपछि समय नै ओखती रहेछ सबु। हातै जोडी फुलपातीले देउतासँग मागे पनि सबै कुरा पुरा कहाँ गर्दो रहेछ र। राम्रो देख्दैमा उफ्रिएर जुनलाई कहाँ सकिँदो रहेछ र सबु। जति फड्को मारे पनि पाइला सधैँ धरतीमै अड्किरहने। प्रेम भन्ने सानो शब्दभित्रको अदृश्य शक्ति खै कसरी बुझाउँ सबु तिमीलाई। जब प्रेमको प्रसङ्ग चल्छ उज्यालो बत्तीको नजिक होमिएर ज्यान गुमाउने पुतलीहरूलाई सम्झने गर्छु। प्रेमलाई महान प्रेमीहरूले धेरै नाम दिएका छन्, जस्तै विश्वास, भरोसा, समर्पण आदि आदि। म प्रेमलाई खै कुन नामले चिनौ सबु। हिजो तिमीले भन्थ्यौ नि जीवन प्रेम के हो अनि मृत्यु के हो। आज मात्र भेट्दैछु सबु यसको जवाफ। जब तिमी साथ थियौ नि त्यो नै जीवन रहेछ, अनि जुन दिन तिमीले साथ छोड्यौ नि त्यो नै मृत्यु रहेछ। प्रेममा मर्छु भन्नु नै जिउँदो लास सरह बन्नु रहेछ। मलाई हेर, अझै पनि तिम्रो वियोगमा भौतारिरहेको हुन्छु, चितामाथि राखिएको जिउँदो लास भएको छु। आफू आफूले हेर्दा मरिसके, दुनियाँको लागि सास र धड्कन बाँकी छ सबु। झुटो प्रेमले कति चोट दिएको छ म गन्न सक्दिनँ सबु। तिमीलाई कसरी खुसी राखौँ भनेर सोच्दा सोच्दै यति दुखी भएको पत्तै भएन। उकालो लाग्दा शत्रु बढ्ने, ओह्रालो लाग्दा आफ्ना घट्ने, धन देखे नाता गाँस्ने, गरिब भए नाता तोड्ने, खै को आफ्ना हुन् अनि को पराई छुट्याउने गाह्रो भयो मेरी सबु। विडम्बना सम्झौँ या भाग्य, परिस्थिति भनौँ या समय, खेल सम्झौँ या प्रेम, वा भगवान तेरो लीला पनि अपरम्पार छ। छैठौँ दिनमा भाग्य लेख्ने भावी के गर्नुपर्छ तैँले लेखेको भाग्य, हत्केलामा लेखिएको भाग्यरेखा मेटाउन हातै काट्नुपर्ने हो। सबु साँच्चै किन खेल्यौ खेल सच्चा भावनाहरूमाथि, तिमीले त बुझ्ने समयसम्म पनि दिएनौ सबु। सबु थाहा नै थियो तिमीलाई, गरिब थिएँ तर असहाय त थिइनँ नि, जस्तो थिएँ खुसी नै थिएँ, कसैसँग गुनासो त थिएन, किन आयो सबु क्षणिक खुसी लिएर। जुन विगतले आज पनि आँसु सुकेर रुँदैछु, कहिले मुटु दुखेर रुँदैछु, हिँड्दा हिँड्दा ठेस लाग्दा कहिले शिर झुकेर रोएको छु, सोचेका सपना सारा पुरा नहुँदा साँच्ची सबु कहिले चुकेर रोएको छु। कस्तो भाग्य लेखिदियो भावीले, रोएर थाक्न नपाउँदा सबु कहिले आफ्नै भाग्यलाई थुकेर रोएको छु। सबु चोट त तिमीले दियौ, दोष भाग्यलाई लगाएर मान्छेहरूको अगाडि फिस्सा हाँस्दै रुवाईको कुनै ठेगान नहुँदा पनि जति रुन्छु लुकेरै रुन्छु। साँच्ची सबु म रुने थिइनँ होला, तिमीले साँचो बोलेको भए। तिमीले जे भन्दै गयौ त्यो पुरा गर्न सारा सपनाहरू मार्दै गएँ, अन्तिममा धोका नै दिएर छोडिदेऊ त म के गरौँ। सबु मान्छेको जात नै यस्तै रहेछ, मन परुन्जेल पेरुकलाई पनि सुन देख्छ, जब स्वार्थ पुरा हुन्छ नि अनि पवित्र गङ्गा जललाई पनि खुन देख्छ। सबु सपना सारा टुटाइ गयो, मन अतालियो, वचन फेरियो, विश्वास टल्यो, जिन्दगीमा एउटा झिनो आशा पनि बाँकी रहेन। साँचो माया चिन्नै नसकिने झुटो मायामा परी धेरैका जीवन चले।
कति सम्बन्ध त बाध्यतामा टुट्छन्, कति रहरले। खै मायाको कुन हिस्सामा परे म थाहा नै भएन सबु। हार कसलाई पो मनपर्छ र सबु, तर जित पनि जहिल्यै हुँदैन रहेछ। चाहेर पराई हुने कमै हुन्छन्, नत्र अर्काको दिल दुखाउने रहर कसलाई पो हुन्छ र। दोषी त भाग्य नै थियो होला सबु, निधारमा लगाउँदा राम्रो देखिने टीका पनि त एक दिन झरेर जान्छ। त्यसरी नै जीवन जिउन असीमित इच्छाहरू हुँदा पनि निधारमा कम समयावधि लेखिएको रहेछ त भाग्यलाई दोष नदिएर कसलाई दिउँ सबु। सबै आफआफ्नै भाग्यको कुरा रहेछ। हिजो तिम्रै कल्पना गर्दै छिट्टै निदाएर तिम्रै सपना देख्न आतुर हुने आज खै किन निद नै आउँदैन। साँच्ची सपना त त्यो होइन रहेछ जो निदाउँदा देखिन्छ। साँच्ची सपना त त्यो रहेछ जसले निदाउन दिँदैन। सम्भावनाको घाम छाया जस्तो लुकामारी गइरहने जिन्दगीमा आज पनि ती विगतहरूले भक्कानो फुटाउँछ। खाँदा बस्दा डुल्दा आँखा खोल्दा चिम्लाँदा हरपल तिनै दिनहरू देखिन्छ जुन अति प्रेममय थिए। भुलो भन्दा पनि तिम्रा यादहरू झनै बढ्दै जान्छन्। अन्तर यति मात्र हो, हिजोको यादले खुसी दिलाउँथ्यो, आजका यादहरूले आँसु पिलाउँछ। हिजोका दिनमा त खुब आदर्श सिकाउँथ्यो, भन्थ्यो विश्वास गाग्रीको पानी यस्तै हो, हलुका हुन्छ भने कम बोक्यो भने झन छल्किन्छ। तर खोइ कहाँ गयो आज त्यो आदर्शको कुरा। विश्वासको सूर्य नै अस्ताएपछि म त रातमा फुल्ने अनि रातमा नै झर्ने पारिजात भएको छु। ठिकै छ, तिम्रो झुटो माया त देख्नु परेको छैन। बाचा गर्थ्यौ म रोए पनि तिमीलाई हँसाउँछु, तर तिमी त मलाई पागल नै बनाएर गयौ। बधाई छ सबु तिमीलाई, हरपल खुसी मिलोस्, दुनियाँको अगाडि नामी बन्नु, बदनामी मेरै होस्। आँखामा सधैँ उसलाई सजाउनु, आँसु मेरै आँखामा सजियोस्। सदा सर्वदा हाँस्नु सबु, तिम्रो ओठमा हाँसो धेरै सुहाउँछ, म पो अभागी सबु, हाँस्छु भन्छु कर्मले नै रुवाइदिन्छ। सधैँ उसको खास बन्नु सुख जीवनको कामना। हुन त गुमाएको तिमीले पनि छौ, मैले पनि छु, फरक यति हो तिमीले धन पाउन मलाई गुमायो, मैले तिमीलाई पाउन पुरा जिन्दगी। अरू त के नै भन्न सक्छु र। कुनै दिन बुझ्नेछौ मेरो महत्त्व। फ्रीमा पाउने अक्सिजन पनि अस्पतालमा महँगो पैसामा किन्नुपर्छ। जति नै महँगो घडी लगाए पनि समय बदलिँदैन, पैसाको लागि मान्छे बदलिए पनि केही छैन, कुनै परवाह छैन। म जस्तो खुकुरीको चोट खाने हजारौँ अचानोहरूलाई हेरेर मन बुझाउन सक्ने भएको छु। प्रेमको नाताबाट छुटे पनि मानवताको हाम्रो नाता अझ बढिरहोस्। जिन्दगी हो, सधैँ बाहर मात्र छाउँदैन। भेट्दा दुश्मन जस्तो करके आँखा नतर एक वचन मानवताको नाताले भए पनि बोलिदेऊ, अरू केही माग्दिन सबु। कति खुसी हुन्थ्यो होला जिन्दगीसँग कुनै मजबुरी नभइदिए, कति सपनाहरू सफल हुन्थ्यो होला परिस्थितिसँग मन्जुरी नभइदिए, कति मायालु जोडीहरू हाँसिरहेको हुन्थ्यो होला कुनै तगारो नभइदिए। जिन्दगी त लछारिँदै पछारिँदै बग्ने नदीले लगाएको दुई किनारा रहेछ। तिमीमाथि यति धेरै विश्वास गर्नु गल्ती मेरै थियो। हाम्रा ती प्रेममय 2 वर्ष सायद तिमीलाई त याद आउँदैन होला। तिम्रा लागि बाबाले डाक्टर बनाउने सपना बिट मार्दै एउटा फौजी जीवनमा बाँधिन विवश भएको। तिम्रै कारण जब 11 महिनाको ट्रेनिङ सकाएर तिमीसँगै बिहे गर्ने सपना बोकेर गाउँ फर्कँदै थिए, त्यति बेला तिम्रो बिहेको तयारी हुँदै थियो। तिमीलाई कति बिन्ती गरेँ यो के गरेको भनी, तर तिमीलाई तिम्रो परिवारको इज्जत ठुलो भयो मेरो जीवनभन्दा। तिमीलाई केही भन्न सकिनँ। जसलाई आफ्नो भन्दा बढी विश्वास लाग्थ्यो उसैको मुखबाट यस्तो कुरा सुनेपछि सम्हाल्न सकिनँ। कसम 10 दिन त रक्सी खाएरै बिताएँ। कति सजिलै भन्यो है, सरी सागर, म तिम्रो लायक थिइनँ। वा सबु वा, मसँग प्रेम नाटक गरी कैयौँ अनैतिक पलहरू बिताएर बिचरा त्यो निर्दोषको लागि कसरी योग्य भयो सबु, यदि आदर्शकै कुरा गर्छौ भने। खेलाउन सम्झी खेलाउनेहरूलाई त के थाहा प्रेम के हो भनेर, हाँस्दै बिदाई गर्नेलाई के थाहा रुँदाको पीडा। सबु तिमी सधैँ खुसी हुनु यही कामना गर्दछु। म त आफै आफूभित्र मरिसकेको मान्छे, सुन्दर सृष्टि छाडी मसान घाटतिर सरिसकेको मान्छे। यसो भन्दा त सास र धड्कन बाँकी नै छ भने प्रशंसा गरौली। साँच्ची मृत्यु त्यो होइन सबु जसको सास र धड्कन गुमेको हुन्छ, त्यो त प्रकृतिको नियम हो सबु। मृत्यु त त्यो हो जो भित्रभित्रै जलेर खरानी भएको हुन्छ। देख्दा हाँसेकै छ भनौली, तर त्यो हाँसोको कुनै औचित्य छैन। साँच्ची देखाउन हाँसिने हाँसो जस्तै दिल खोलेर हाँस्न पाए कति खुसी हुन्थ्यो होला जिन्दगी, जहाँ कुनै अवरोधहरू नभएको भए। समयले नै नेटो काटिसके पनि पल पल बजिरहन्छ ती दिनहरू याद भनेर। साँच्ची सबु कसैले आशीर्वाद दिँदा पनि श्राप दिए झैँ लाग्छ, किनकि आज भोलि यो मुटु धड्किनु पनि मेरो लागि सजाय झैँ लाग्छ सबु। साँच्ची सबु प्रेममा एउटा अनौठो शक्ति हुँदो रहेछ, जुन शक्तिले सज्जनलाई पागल अनि पागललाई सज्जन बनाइदिन्छ। समयले पनि मान्छेलाई कहाँदेखि कहाँसम्म पुर्याउँदो रहेछ, कहिले गरिबको झुपडीदेखि महलसम्म त कहिले महलदेखि झुपडीसम्म। कति अजीब छ यो दुनियाँ। 6 महिना पालेर बेचेको पशु बरु कतै भेटिए मालिक चिन्छ र मुखतिर हेरेर कराउँछ, तर सबु, 4 वर्ष गरेको प्रेमले नै तिमीमा कुनै प्रभाव देखिन। भन्न त के नै सक्छु र सबु, तिम्रो नजरमा अयोग्य भएर गिरावट भइसकेको मान्छेले कुनै प्रभाव पार्दैन तिमीमा। सबु, सुखसँगै सबै कुरा नभुल, केही पलहरू सम्हालेर पनि राख्ने गर। के थाहा आज म तडपिँदैछु, भोलि तिमी तडपिने दिन नआउला भन्न सकिँदैन। जिन्दगी हो सबु, आज म तिम्रो वियोगमा यति निरही हुन्छु होला भनेर कसम कल्पनासम्म गरेको थिइनँ। माया गर्दा दोषी भएँ, तिम्रो खुसी सोच्दा सोच्दै हेर आज रुन मिल्ने आँसु समेत सकिसक्यो। साँच्ची सबु, अनौठो छ जिन्दगी, फुल फुलमा डुलेर रस ल्याउँछ मौरीले, मह काट्छन् पराईले। साँच्चै त्यही निरीही मौरीको चाखा जस्तै रहेछ जिन्दगी पनि। तिमी सधैँ खुसी हुनु सबु, तिम्रो खुसीको अगाडि मेरो पीडा केही होइन। अझ भनौँ भने तिम्रो जिन्दगीको अगाडि त मेरो मृत्युसँग पनि कुनै गुनासो छैन। आखिर गुनासो नै पनि के गर्नु, समयले नै जवाफ दिनेछ तिमीलाई एक दिन। रुखसँग छुटेको पत्कर पनि आफै कुहिएर जान्छ, तर रुख केही समय कुरूप भए पनि मौसम आएपछि पालुवासँगै आफै प्रिय बन्छ। सुखसँगै सर्वस्व भुलेकी छौ सबु, पैसासँगको माया पैसा रहन्जेल मात्र हो, भोलि आफै बुझ्नेछौ। सायद बुझि नै सक्यौ होला केही मात्र त। हुन त भोजन गाउने ओठहरूले त्यसैले कहाँ बुझ्छन् र सडकमा बसी मागेर खानेहरूको पीडा। कति छिट्टै भुल्यौ है बेहुली बनी मेरो घरको सङ्घार टेक्ने बाचा। महलको सपना देख्नेहरूलाई के थाहा झुपडीको आनन्द, सुखकै पछाडि दौडिनेहरूलाई के थाहा मुटु कपाउँदै मागी खानेको पीडा। साँच्ची सबु, जिन्दगीमा चाहेर पनि हेरेँ, पाएर पनि हेरेँ, गुमाएर पनि हेरेँ। साँच्ची महान त ती रहेछन् जो कसैको सहारा बिनै जिउन जानेका हुन्छन्। सबु, तिमी जस्तो विश्वासघाती मायाभन्दा त बरु जडाया साथी नै कैयौँ गुणा ठिक छन्। तोडे पनि गिलास तोड्छन्, बोतल तोड्छन्। तिमीले जस्तो विश्वास र मुटु त तोड्दैनन्। कति असल छन् बरु ती खराब मान्छेहरू नै, कमसेकम आफू राम्रो छु भनेर झुट त बोल्दैनन्। यो जिन्दगी पनि आफैमा निर्भर रहेछ। कसैले सम्मान गर्छन्, कसैले अपमान गर्छन्। यो सब मान्छेको नियतमा निर्भर पर्दो रहेछ। सबु, पुरा संसारको लागि तिमी एक भए पनि म एकको लागि तिमी नै पुरा संसार थियौ। खै दोष कसलाई पो देऊ सबु, माया पाउन त तकदिर चाहिँदो रहेछ। म भने सधैँ तडपिरहेँ। झुट पनि अचम्मको चिज रहेछ जसले जिन्दगीका पुरै सवाल बदलिदियो। जब तिम्रो झुटो मायाको वियोगमा आँसु झरिदिने नयनहरू नै घाइते भए, तब अनुभव भयो सबु पीडा के रहेछ, भित्रभित्रै कसरी जलाउँदो रहेछ भनेर। साँच्ची सबु, झुट पनि कति मिठो गरी बोल्थ्यौ अघि, भन्थ्यौ नि अन्जुली थापेर मात्र हेर संसारको सारा खुसी तिम्रो हातमा थमाइदिन्छु भनेर। तर तिमीले त अन्जुली खोल्न नपाउँदै आजीवनको लागि पीडाहरू थमाएर गयौ। अब त बिर्सौँ भन्छु ती विगतलाई, तर अह सक्दिनँ सबु, किनकि तिमीले माया कम र पीडा धेरै दिएर गएकी छौ। यस्तै छ सबु, यहाँ आफ्ना भन्नेहरू मतलब गर्दैनन् अनि पराईहरूले पल पल तिम्रो याद गराइदिन्छन्, जो अब याद र तस्बिरमा मात्र सीमित भइसकेकी छौ। जिन्दगीमा एउटा कुरा कहिल्यै नभुल, कसैको स्वाभिमानमा कहिल्यै प्रहार नगर। आर्थिक अवस्था जे जस्तो भए पनि मान्छेलाई आफ्नो स्वाभिमान साह्रै प्रिय हुन्छ। सबु, गुनासो त जिन्दगीसँग होइन तिमीसँग लाग्छ, जो आफ्नो बनेर पराईको व्यवहार गरिगयो। तिमीले कहिल्यै बुझेनौ वस्तुको मूल्य र महत्त्व बीचको अन्तर। साँच्ची सबु, गुनासो धेरै छन् तिमीसँग। धोका दिएरै गए पनि सबु थोरै साथ र बाँच्ने आधार त देऊ। तिम्रो लागि मैले पुरा जिन्दगी सुम्पेँ, तर मेरो पुरा जिन्दगी भन्दा पनि तिम्रो एक वचनको मूल्य महँगो छ। सबु, समयले सबै कुराहरू भुलेर जिउन सिकायो, तर तिमीलाई भुलेर अगाडि बढ्न कहिल्यै सिकाएन। पाइला पाइलामा सिर्फ तिम्रो यादहरूले अल्झाइरह्यो। भन्न त भन्छन् जे लेखिन्छ त्यो देखिन्छ, तर मैले मेरो निधारमा लेखिएको भाग्य देख्न सकिनँ सबु। जति नै पीडा सहेर पनि हाँस्नै पर्ने रहेछ। देख्नेको अगाडि ओठ हाँसे पनि मनको पीडा मुटुलाई मात्र थाहा हुँदो रहेछ सबु। सायद कमै मान्छे होलान् दिल खोलेर हाँस्नेहरू। हुन त माया वरदान हो भन्छन्, तर मलाई चाहिँ श्राप झैँ लाग्छ। न त जीवनमा खुसी नै दियो यो मायाले, न त मर्न नै दियो। दियो त केवल कहिले निको नहुने गरी मुटुमा अनगिन्ती चोटहरू। सबु, अब त न तिमी मेरो हुन सक्छौ न म तिम्रो नै, तर पनि किन किन यति माया लाग्छ होला। विद्वानहरूले जिन्दगीलाई धेरै परिभाषा दिए, तर सबु हजारौं परिभाषासँग तुलना गरी हेर्दा पनि मेल नखाने साँच्ची जिन्दगी आफैमा बेचैन छ। जिन्दगीमा असङ्ख्य मान्छेहरू भेटिन्छन्, छुटिन्छन्, अक्सर यादहरू उसैको बस्दो रहेछ। मुटुमा काँडा बनी जो किस्मतमै लेखिएको हुँदैन। बिर्सौँ भन्दा मन मान्दैन, भुलिदिउँ भन्दा झन् प्रगाढ हुन्छ यादहरू। साँच्ची हृदयदेखि माया गर्नु जीवनको ठुलो भुल रहेछ। हुन त सबु, मेरो जस्तै तिम्रो पनि एउटा कथा होला, देख्नेको अगाडि हाँसे पनि मुटुभित्र व्यथा होला।
खुसीले नै भरिपूर्ण छौ भन्न खोजेको होइन सबु, धिक्कार यति कुरामा लाग्छ। किन मान्छेहरूको निश्चल भावनासँग खेल्छन्, यति मात्र बुझ्न चाहेको हुँ। अनौठो छन् सबु प्रेम कहानीहरू। अङ्कमाल गर्दै रातभर न कसैको डर न चिन्ता प्रेममय कुरा गर्दै त्यो तारा तेरो यो मेरो भन्दै रात छर्लङ्ग पारेको कति छिटै भुल्यौ है ती प्रेममय क्षणहरू। अझै पनि सबु तिमी नभए पनि तिमीले ऊ त्यो मेरो तारा भन्थ्यौ नि, हर रात त्यही तारा हेरी मुस्कुराउने गर्छु भन्ने गर्थ्यौ नि सबु। बाँच्नको लागि सासै फेर्नुपर्छ भन्ने कुरा म तिम्रो दिलमा धड्किन जेल असत्य हुन्छ, तर खै कुन खोलाले बगाएर लग्यो सबु आज त्यो आदर्शको कुरा। यस्तै आदर्शका ठुला ठुला सपनाहरू देखाउँदै गयो सबु, अनि म देख्दै गएँ। तर सपना देखाउनु र देख्नु बीचको अन्तर कहिल्यै बुझिन सबु। यो नै ठुलो भुल भयो। कसरी बुझाउँ तिम्रो सम्झनामा बितेका वियोगी पलहरू, यदि कसैले सम्झिँदैमा बाडुल्की लाग्ने भए कसम सबु आज विश्व रेकर्ड तिम्रै नाममा हुन्थ्यो, सबैभन्दा बढी बाडुल्की गरेको भनेर। र तिमीलाई पनि महसुस हुन्थ्यो कति सम्झिँदो रहेछ भनेर। तर यो पनि झुट रहेछ सबु। हुन त सम्झना त तिमीलाई नै आउँछ होला ती मिठा पलहरूको, तर फरक यति मात्र हो, म एक्लै छु, धेरै सम्झन्छु, अनि तिमी कसैको साथमा छौ कहिलेकाहीँ। माया त अझै तिमीलाई नै गर्छु, तर के गर्नु जब तिमीलाई कसैसँग अँगालिएको देख्छु अनि चुपचाप बस्छु। सबु उदास हुनुमा धेरै कारण भेट्छु जिन्दगीमा, अनि व्यथाहरू लुकाएर मौनतामा बिना कारण मुस्कुराउँछु। यस्तै यस्तै रहेछ यहाँको चलन। मेरो जीवन बाँच्नु नै कठिन भए म नै मरिदिन्छु भन्थे सबु, तर अफसोस जिन्दगीले खै कुन मोडमा पो पुर्याउँदो रहेछ। निश्चल भावनाहरू लथालिङ्ग हुँदाको पीडा एकातिर छँदैछ सबु। खै कुन परिभाषा देऊ सबु हाम्रो प्रेमलाई, न मेरो गल्ती न तिमीलाई खोट लगाउने ठाउँ भेट्छु आज। आगो पनि बढी बल्यो भने चुलो नै फुट्छ रे भन्थे, साँच्चै रहेछ। आफ्नै भनी सङ्गालेका विश्वासहरू पनि समयको चक्रले आफैमाथि उठाइदिँदो रहेछ सबु। साँच्ची जिन्दगी अपरम्पार छ। तिमीले फकाउँथ्यौ हिजोको दिनहरूमा, म जानी जानी रिसाइदिन्थेँ। तिमी हँसाउने गर्थ्यौ, म यसै रोए झैँ गरिदिन्थेँ। धेरै कुराहरू सिकाउने गर्थ्यौ सबु तिमीले, म बुझ्ने कुराहरूमा पनि अबुझ झैँ गर्थेँ। सबु साँच्ची प्रेममा मान्छे पागल नै हुँदो रहेछ भन्ने कुरा आज हाम्रो अधुरो प्रेमले प्रमाणित गरेको छ सबु। प्राय देखिरहन्थे एउटा पागल आइमाई, मलाई नछो मेरो बुढाले गाली गर्छ भन्दै दौडिरहेकी हुन्थे, अनि चकचके बच्चाहरू उसको पिछा गर्दै उसलाई लखेटिरहेका हुन्थे। सुन्थे उसको प्रेम अधुरो भएर पागल भई किरे। साँच्ची सबु त्यो क्षणमा तिमीलाई नै धिक्कारिरहेको हुन्थे। एक दिन एउटा पसलमा चुरोट खाँदै बसिरहेको थिएँ। अचानक त्यो पागल केटी त्यही पसलमा आइपुगी। केही खानेकुरा माग्दै थिए, तर पसलको दिदीले पानी छ्यापेर लखेट्न खोज्दै थिइन्। मैले त्यो दिदीलाई अनुरोध गरेँ, दिनु खानेकुरा, पैसा म दिन्छु भनी। अनि नजिकबाट निहाल्ने अवसर पनि पाएँ। सबु त्यो पागल केटीहरू कोही नभई तिमी थियौ सबु, तिमी। तिम्रो आदर्श प्रेमलाई बुझ्न नसक्ने म मरेतुल्य भएँ सबु। तिमीलाई त्यो हालतमा देख्दा के गरौँ कसो गरौँ दिमाग हावामा विलिन भयो। बाध्यता थियो या म थिएँ सबु तिमीलाई त्यो हालतमा पुर्याउने, केही बुझ्न सकिनँ सबु। जिउँदै मरेको जस्तै भएँ म। धिक्कार लाग्यो सबु म जस्तो प्रेमीदेखि। तिमीलाई नै सधैँ आरोप प्रत्यारोप लगाउने म आफैदेखि हार खाएँ, हो आफैदेखि हार खाएँ। सम्भावनाको घाम छाया जस्तै लुकामारी गरिरहने यो जिन्दगीमा सबु साँच्ची आफ्ना भन्नेहरू पनि सुख र खुसीमा मात्र रहेछन्। निरीह भएर एउटा पागल जीवन निर्वाह गरिरहेकी तिमीलाई न तिम्रो परिवारले माया गरेका थिए न तिम्रो श्रीमान बनाउँदाले नै तिम्रो वास्ता थियो। यति नीच मान्छेहरूदेखि जागेर आउने घृणा एकातिर थियो त मनका पीडाले मन ज्वलन्त थियो। साँच्ची तिमीलाई त्यो हालतमा देख्दा तिमीलाई अँगालो हाली रुन मन लागेको थियो सबु, तर तिमीले मलाई बुझ्न सक्ने अवस्थामा थिएनौ। अनि म तिमीलाई लिएर काठमाडौँ ग्रान्डी अस्पताल पुगेँ र बुझ्दा 5 लाख खर्च गरेर अपरेसन गरेपछि तिमी ठिक हुने सल्लाह पाएँ। सबु सामान्य परिवारमा हुर्किएको मेरो लागि 5 लाख सामान्य थिएन, तर पनि तिम्रो जिन्दगीको लागि मैले ऋण पनि भिख मागेको झैँ जसोतसो पुर्याएँ सबु। तर अफसोस तिम्रो अपरेसनको दिन म रहन सकिनँ सबु। यस्तै त हो हामी गरिब परिवारमा जन्म लिएको मान्छे, परदेशी जीवन निर्वाह नगरी कहाँ खाना पुग्थ्यो र सबु। फौजी जीवनमा बाँधिएको म बिदा सकिएर हाजिरमा जानुपर्ने दिन आयो अनि तिम्रो बाबालाई बोलाई जिम्मा लगाएर रुँदै जान विवश भएँ। सबु सायद जिन्दगीमा त्यति आँसु कहिले पनि झरेको थिएन होला जति आँसु तिमीलाई त्यो हालतमा छोडी जानु पर्दा झरेका थिए। 3 दिनको यात्रापछि हाजिरी भएँ अनि अस्पतालमा फोन गरी सोद्धा तिमी अपरेसन पश्चात ठिक भएर घर फर्किसकेको थाहा पाएँ। धेरै खुसी लाग्यो सबु। कति बेला तिमीले कल गरौँ लिएर खुसी साटौँला भने तिम्रै फोनको प्रतीक्षामा बसिरहेँ। 6 महिना बित्यो तर पनि तिम्रो कल आएन सबु।
त्यसपछि आशा सबै निराशामा बदलिए, तर पनि तिमीलाई भेटेर खुसी साट्ने आशा कहिल्यै मरेन। भन्न त भन्थे साथीहरू, जिन्दगीमा कसैलाई पनि त्यति खास नबनाऊ ताकि आफ्नो जिन्दगी नै जीवन कि मृत्युको दोसाँधमा नपुगोस्। तर पनि मेरो लागि तिमी खास नै रहिरह्यौ सबु। तिमीप्रतिको माया झन्झन अटल हुँदै गइरह्यो। सधैँ तिमीलाई भेटेर खुसी साट्ने आश रहिरह्यो सबु। के गर्नु, लाहुरेको जिन्दगी त्यस्तै त हो। कहिले कश्मीर युद्ध चर्किन्थ्यो, कहिले कारगिल पुग्नु पर्थ्यो। जति छिटै तिमीलाई भेट्ने इच्छा भए पनि मनको इच्छा मनमै मार्नु पर्थ्यो। सबु, गुनासो त तिमीसँग होइन, भाग्य लेख्ने भावीसँग छ, जसले माया गर्ने मुटुहरूलाई अलग गराई त्यो अवस्थासम्म पुर्यायो। जिन्दगी यस्तै छ, जन्मदेखि नै हजारौँ असहज खुड्किलाहरू पार गर्दै जानुपर्ने मेरो धेरै कर्तव्यहरू छन् सबु। कर्तव्यभन्दा पनि अझ बढी समस्याहरू छन्। ती समस्याहरूको झारी फाडेर गुलाबको फुल रोप्ने मेरा आश्रय यही पेसा बाहेक केही छैन सबु। आखिर म मात्र नभई मेरो परिवार पनि त ममा नै आश्रित छन् सबु। जिन्दगीले नै खै कस्तो कस्तो मोडमा पुर्याइदिन्छ। यस्तो भन्दा सबु मभन्दा ठुलो धन भयो भने तर्क गरौली। कुरा त्यस्तो होइन सबु। तिम्रै सङ्गिनीहरू तिम्रै अगाडि शृङ्गारिक भएर विलासित जिन्दगीमा जिरहेको देख्दा तिम्रो मनमा पनि धेरै चोट पर्छ सबु। तिमीले आफ्ना यौवनका सारा रहरहरूलाई तिलाञ्जली गरेको म कसरी हेर्न सक्छु र सबु। यसैले पनि म बिदा लिएरै तिमीसँग भेटेर खुसी साट्ने दिनको प्रतीक्षामा बसिरहेँ सबु। व्यवस्थाहरू पार गर्दै जाँदा 9 महिनाको अन्तरालपछि बल्ल बल्ल 1 महिनाको छुट्टी मिल्यो। तिमीसँग भेट हुने, मनका सारा इच्छा खुसीहरू साट्ने, यी सबै कुराहरू सोच्दै खुसीले पागलसरी हुँदै 2 दिनको यात्रा पश्चात नेपाल आइपुगेँ। अनि सोही दिन साँझ 8 बजे मात्र घर आइपुगेँ। एक मन त लाग्थ्यो अहिले नै तिमीलाई भेट्न गइहालौँ, तर रातको समय न साधन भेटिन्थ्यो, तिम्रो गाउँ आउन न त हिँडेर आउन सम्भव थियो। मनको इच्छा मनमै मारी बिहान मात्र भेट्न जाने निधो गरी सुत्न गएँ। तर तिम्रै कल्पनाले गर्दा रातभर निद लागेन अनि बिहान उठेर तिमीलाई भेट्न तिम्रो गाउँतर्फ लागेँ। तिम्रो घर नजिकै तिमीसँग भेट पनि भयो। तिमी केही बोलिनौ, मात्र हेरिरह्यौ। मैले पनि धेरै पछि देखेको तिमीलाई। त्यही माथि तिम्रो मलिन अनुहार प्रष्ट देखिन्थ्यो। म नि तिमीलाई हेरिरहेँ, आवाज फुटेन सबु यो मुखबाट। एकछिनमा एकजना केटा आयो र तिमीलाई जाउँ घर भनी रिक्वेस्ट गर्दै थियो। त्यति बेला मात्र तिम्रो मुखबाट आवाज निस्क्यो, सागर, मैले फेरि अर्को बिहे गरेँ, ऊ मेरो श्रीमान, जाउँ न घरमै बसी कुरा गरौँ। हो, यही नै भनेकी थियौ सबु तिमीले। एकाएक छाँगाबाट खसेको झैँ भए सबु, मन भकानियो, सपना सब चकनाचुर भए। वा सबु वा, मान्छेको चरित्रदेखि घृणा जाग्न थाल्यो। जसको निम्ति अमूल्य समयहरू समेत चुकाएर उसैको लागि आएँ, तर सबु तिमी कसैसँग अँगालिएको देखेँ, तर पनि विचलित भइन सबु। म सबै कुरा फिर्ता पाउने आश पनि गर्दिनँ, किनकि मलाई थाहा थियो हामी जसको लागि मलामी जान्छौँ नि त्यो मान्छे हाम्रो मलामी कहिल्यै आउँदैन भन्ने कुरा। सबु, मैले तिमीलाई एउटा पागलदेखि त्यहाँसम्म ल्याएको कुरा बताउँदा नि तिमीले झर्केर ऋणको कुरा गर्यौ। साँच्ची सबु, मैले तिमीलाई ऋण दिएको थिइनँ। तिमी जस्तो बुझेर पनि बुझ पचाउनेलाई कसरी बुझाउँ म? अर्काको विलास जिन्दगीमा रमाएर धनको घमण्ड देखाउनेलाई के थाहा सबु पैसाको महत्त्व। आफै परिश्रम गरी 5 रुपियाँ मात्र कमाएर हेर, अहम त आफै तोडिन्छ। धेरै गुनासो के गर्नु र, जति गुनासोहरू गरे पनि आखिर जिन्दगीको प्यास मेटाउन त मर्नै पर्ने रहेछ। बाँचेपछि केही त गर्नै पर्यो। गुनासो धेरै थिए सबु, सबै सकिए। अब त यति मात्र भन्छु, तिम्रो आँखाबाट आँसु झर्न नदिने कोसिस गर्छु, तर कसम खान सक्दिनँ। बरु तिम्रो आँखाको आँसु पुस्नको लागि हरेक पलको साथी बन्नेछु। फिर्ता देऊ मायाका कसम, बढाउ हात मित्रताको। हिजो तिमी बदल्यौ भन्यौ बाध्यतामा थिएँ, तर अब म बदलिँदैछु। सबु नभन धोका दियो। ज्यानैसम्म दिएर पनि हेरेँ, तर तिमीलाई म प्रति अलिकति पनि माया छैन। त्यसैले सबु, साथीको नाताले कसैको साथ नपाएर रुन परे मलाई सम्झ। अन्जान ठाउँहरूमा एक्लोपनले छुँदा मलाई सम्झ। खुसी हुँदा हाँस रमाउ, हजारौँ आफन्त बनाऊ। जब आँसु बाँड्नलाई कोही हुँदैन नि त्यो पल मलाई सम्झ। तिमी त गुणलाई पनि ऋण भन्छौ, हो त्यही गुण सम्झ या ऋण, जसरी पनि म तिमीलाई जित दिलाउँछु। शङ्का त पहिल्यै लाग्थ्यो, तिमी भन्थ्यौ नि मलाई बर्सात मनपर्छ, अनि जब बर्सात हुन्थ्यो तिमी छाता ओढेर हिँड्थ्यौ। अनि तिमी भन्थ्यौ मलाई फुल मनपर्छ, जब फुल फुल्थ्यो तिमी त्यो फुल चुँडै हिँड्थ्यौ। अनि भन्थ्यौ मलाई हजुर असाध्यै मनपर्छ। सबु, जुन चिज तिमीलाई मन पर्थ्यो नि त्यो चिजलाई क्षणिक मात्र सम्झन्थ्यौ। आज त्यही भयो हाम्रो सम्बन्धमा। क्षणिक भए पनि प्रेम हामी दुवैले गऱ्यौँ सबु। फरक यति भयो, तिमी धोकेबाज भएर पनि नाम कमाएर गयौ, म पागल प्रेमी भएर पनि बदनामी भएँ। तिमी सधैँ नामी हुनु, सबैले तिम्रो चर्चा गरून्। मेरो दिल तोडेर गए पनि तिम्रो दिल सधैँ अमर रहोस्। अग्रिम शुभकामना सबु तिमीलाई हरदम सफलताको।